मलाई के लाग्छ भने रास्वपाले चुनाव जितिन्न भन्ने निष्कर्ष निकाल्यो जस्तो लाग्छ। त्यसकारण उसले कतै झन्डा जलाउने, कसैका झन्डामा अत्यन्तै अभद्र, अमर्यादित, अशोभनीय खालका व्यवहार देखाउने र तनाव बढाउन खोज्ने त्यस प्रकारको कुराहरू देख्न थालेको छ। त्यसको अर्थ उनीहरू चुनाव भाँड्ने पक्षमा गएको यो यसै अनुमान गर्न सकिन्छ। त्यसको अर्थ हो उनीहरू आफ्नो पक्षमा नतिजा आउँछ भने लड्ने, आफ्नो पक्षमा नतिजा आउँछ भने चुनाव हुन दिने, पक्षमा नतिजा आउँदैन भने चुनाव हुन नदिने खालको प्रवृत्तिमा देखिन्छ। र मैले देखेको अहिले केही दिन यताका घटनाक्रमहरू देख्दा रास्वपाले चुनाव भाँड्न खोजेको जस्तो देखिन्छ। म के सबैलाई भन्न चाहन्छु भने निर्वाचन भनेको बलजफ्ती गर्ने विषय होइन। निर्वाचन नियम कानुनभित्र स्वच्छ प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा र शान्तिपूर्ण वातावरण र निष्पक्ष धाँधली रहित चुनाव हुनुपर्छ, शान्तिपूर्ण वातावरणमा हुनुपर्छ। मतदाताले निर्भय वातावरणमा गएर बिना कुनै दुष्प्रभाव आफ्नो स्वेच्छाको मत निर्वाध दिन पाउनुपर्छ। त्यो मात्रै निर्वाचन हुन्छ। त्यसको सम्पूर्ण प्रक्रिया गणना र मत परिणाम घोषणासम्म सम्पूर्ण प्रक्रिया, मतदान अगाडिदेखिका प्रक्रिया पारदर्शी हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। हामीले सदैव भन्दै आएका छौँ।